हेलो गाइज, हाम्रो ज्वाइँ साहब आज बिउ बोक्दै हुनुहुन्छ। आज चाहिँ उहाँहरूको रोपाइ छ, त्यही भएर हामी चाहिँ सघाइदिन आएको। तर सघाउन बिउ रोप
ल आउन तिमीहरू पनि एकछिन, के हुँदैन बुढीलाई ल्याउँदा। आऊ न, ल्याउ न, निसुलाई ल्याउ न, के काम त?
अब अनुगमन गर्दै गर्दा के के हुन्छ है।
आज मेरो रोपाइ छ, आउनु है सबैजना रोप्नुलाई तपाईँहरूकोमा पनि आउला।
आलो पालो
पार्टनर
यो कुन भाषा हो तपाईँहरूले बुझ्नुभयो भने मेन्सन गर्नु होला कमेन्टमा। मलाई चाहिँ आउँदैन यस्तो भाषा होइन, तर के गर्नु, हाम्रो चाहिँ घर।
हेलो गाइज, आज चाहिँ हाम्रो खेत रोपाइ छ। अनि के भन्छ त्यसपछि तपाईँहरूको अब तपाईँहरू पनि हेर्नु होला हाम्रो खेतहरू हेर्नु। यो तपाईँहरूको आँखा कहाँसम्म भ्याउँछ त होइन, त्यहाँसम्म हाम्रो खेत हो होइन, हाम्रो खेत, हाम्रो क्या, हाम्रो भन्नाले पनि मेरो हो। तपाईँहरू हेर्नु यसरी त्यो पानी ट्याङ्की देखिरहनु भएको छ नि, हो त्यो पनि हाम्रै वडाको है, वडाको त्यो भनेको भुल्केको होइन। तपाईँहरूलाई के कस्तो लाग्छ होइन, हाम्रो यसो वातावरण हेरिदिनु, हेर्नु त कस्तो राम्रो छ। तपाईँहरू केही यस्तो के भन्छ भिडियो सिडियो क्रिएट गर्नु छ भने यताको लोकेसनलाई के भन्छ पक्कै तपाईँहरू फाइनल गर्नु होला। तपाईँहरू यतातिर पुरै राम्रो लोकेसनहरू छ, हेर्नु त्यता कस्तो हरियाली वातावरण छ। यता हिरो हिरोइन त फिल्म खेल्न आउँथ्यो यो ठाउँमा, हेर्नु तपाईँहरू कस्तो राम्रो छ। यहाँ किडन्यापको सिन खेल्न आउनुहुन्थ्यो। तपाईँहरूलाई के कस्तो लाग्छ नि, के कस्तो लाग्छ हाम्रो खेत रोपेको? यहाँ हाम्रो कामदारहरू हुनुहुन्छ, त्यो कामदारहरूले कसरी काम गरिरहेछ तपाईँहरूलाई म देखाउन चाहन्छु है त। कामदार
कति पैसा दिएको हामीलाई?
हाम्रो ठुल दिदी कामदार, यहाँ हेर्नु हाम्रो ठुल दिदीले यस्तो मजाले रोप्नुहुन्छ। यहाँ हाम्रो दुईटा कामदारहरू हुनुहुन्छ उता। भ्याकेन्सी खुला छ गाइज आजको लागि, तपाईँहरू आउनु होला होइन। रोजी
कामदार भनेको भरे पैसा दिएर भने यो मान्छेलाई यही हिरोले
रोजी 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 1000 छ दिनको होइन। यहाँ हेर्नु कामदारहरूलाई बोलाइरहेको छु मैले। हिजो अस्ति मोमो दिनभरि खुवाएको, त्यसको आज असुली गर्दैछु म यहाँ गाइज, असुली गर्दैछु म यहाँ।
त्यो पनि उसले पकाएर होइन, हामी आफूले बनाएर।
अनि मलाई पकाउन आउँदैन त कसले पकाउँछ? तपाईँहरूलाई त पकाउने नि।
अनि हामी किन रोप्नु त त्यसो भए? आजको पैसा चाहिन्छ नि हामीलाई।
तिमीहरूलाई अस्तिको असुली आज गर्दैछु नि गाइज, यता हेलो गरिदिनु ल, एक नम्बर।
नआउँदा हुन्छ मामा
उता हाम्रो बुवा एकदम मस्तीमा चिलमा हुँदै हुनुहुन्छ। यहाँ हेर्नु, आहा यस्तो राम्रो छ नि हाम्रो खेत। हेर्नु गाइज, तपाईँहरूलाई रोपौँ रोपौँ अलिअलि पनि रोपौँ जस्तो लाग्दैन, अलिकति पनि लाग्दैन, पिटिक्कै लाग्दैन, मलाई पनि लाग्दैन। त्यही भएर म क्यामेरा बोकेर भिडियो गर्दैछु गाइज। आज चाहिँ हाम्रो यो रोपाइ छ यहाँदेखि यहाँ लहरे होइन। यता हाम्रो यता मन्दिर पनि बन्दै हुनुहुन्छ। कता गयो मन्दिर? मन्दिर त्यो रुखले छेल्या छ गाइज। यो मन्दिर बन्दैछ गाइज। तपाईँहरूलाई यहाँ चाहिँ म देखाइदिनु खोजेको, तर ठ्याक्कै अलिकति जुमै हुन मानेन है त, अलिक देखिएन क्या। मन्दिर भनेको त्यो तपाईँहरूको यो मन्दिरको खासियत के छ भनेदेखि तपाईँहरूलाई केही समस्या छ होइन, अब हुन त अब आस्था र विश्वासको कुरा भन्छ होइन गाइज, तर म चाहिँ विश्वास गर्छु होइन, किनभने मैले अब कतिचोटि पनि विश्वास गरेर धेरै कुराहरू पनि छन् नि अब मनमा होइन, त्यो चाहिँ नभनौँ। तपाईँलाई म यो मन्दिरको विशेषता भन्छु गाइज। तपाईँलाई अब केही अब भएको छ भने अब भाकल साकल भन्छ नि, त्यो भाकल साकल गर्नुभयो भने तपाईँको घरको ठिक हुन्छ। यदि यो अब मैले तपाईँलाई गफ हानेको जस्तो लाग्छ भने त्यस्तो गफ चाहिँ नगर्नु होला होइन, गफ चाहिँ नठान्नु होला। त्यो मैले पक्कै भोगेको मान्छे हो होइन, तपाईँहरूले त्यस्तो नसोच्नु होला। यो रुख देख्दै हुनुहुन्छ नि, यो रुख तपाईँहरूले यो ठ्याक्कै यो रुख नजिक चाहिँ तपाईँहरूको होइन, म तपाईँलाई है त यहाँ मन्दिर बन्दै गरेको हाम्रो बुवा जाँदै हुनुहुन्छ। तपाईँहरू यहाँ हेर्नु अलिकति होइन, यो यसमा तपाईँहरूलाई केही समस्या छ, केही तपाईँहरूलाई अब तपाईँहरू के मन्दिरको लागि डोनेसन पनि दिन सक्नुहुन्छ। यो मन्दिर भर्खर बन्दै गर्दैछ होइन, तपाईँहरूको यहाँबाट यसरी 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 हाम्रो खेत हुँदै हुँदैको छेउ गरेर यसरी यसरी त्यहाँ बाटो निस्किन्छ। त्यहाँ बाटो निस्केपछि तपाईँहरू पछि यहाँ मेला लाग्न सक्छ। तपाईँहरूलाई के कस्तो लाग्छ होइन, घुम्न आउनु होला, हेर्न आउनु होला। र वातावरण चाहिँ राम्रो छ, मन्दिर पनि राम्रो बनाएको छ। रोपौँ गाइज। आहा हरियो डाँडामाथि हलो जोत्ने है।
साथी
हलो जोत्ने सार्की।
आहा,
तामाङनी
हाम्रो गङ्गा दिदी चाहिँ कडा देख्नु भएको छ क्या आज, पुरै डन डन यो ओ यो ए ल हेरौँ एकचोटि पल्टी पनि रेस्लिङ खेल्ने 1 2 3 भन्दै WW championship. यता छ, यता मोटु, यता पातलु, यता चाहिँ होइन जोन बनेका डन, जोन बनेका डन।
बिचको
म चाहिँ गाइज के होइन,
म चाहिँ जोकर हो, अब त्यसमा के हुन्छ होला।
हाम्रो खेतमा चाहिँ एकदम भाँसिने क्रम पनि जारी छ गाइज। हेर्नु न हाम्रो खेत हेर्नु, निक्लिनै सक्नु भएको छैन। ल ल तान तानौँ त, ल ल ल ल ल ल निक्ली थिए बोला त हाथी निक्ली चिटी। ल ए कमिलाले हात्तीलाई तान्दैछ गाइज। 1 2 खुट्टे ल ल ल जग लाम जग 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 लगाउँ है जग ल जग जग ल गाइज।
यो कस्तो ठाउँ हो यो?
ल निक्लिसकेको छ हात्ती।
देख्यो कमिला नि जे भए पनि।
कमिला भनेको कमिलै हो नि, हात्तीलाई त उनलाई तलाइहाल्छ नि। है फाइनली साथीहरू आज चाहिँ हाम्रो अब रोपाइ कार्यक्रम थियो, रोपाइ चाहिँ सकिन लागिसकेको छ। हेर्नुहोस् होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब थोरै छ, यति हो होइन रोपाइ। यसो मोबाइल पनि झर्छ क्या हो, हेर्नुहोस् तपाईँहरू हेर्न सक्नुहुन्छ। हाम्रो कामदारहरू पनि गलेर खुत्रै भएर त्यहाँ मासु भात पाक्दैछ घरमा। मासु यहाँ फेरि यहाँ सबै मासु लगाएर लु लु छिटो छिटो मासु पाक्दैछ, लु छिटो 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 छिटो। ल हेर्नु मासुको कुरा गरेपछि यहाँ हेर्नु त कामदारहरूको जोस त्यसै बढ्छ। झन् तिन पाने भनेपछि यहाँ त यिनीहरू त पुरै फो हान्छन् होला, खाँदैन।
खाँदैन। अहिले जो
तिमीहरूको लागि तिन पाने भनेको त्यो डिउ हो क्या, डिउ, अरू केही होइन। त्यसो तेरो बुझ न।
नि मासु र डिउ छिटो छिटो
ल छिटै मासु र डिउ, त्यो तपाईँहरूको पाकिसक्यो मासु र डिउ होइन। ए फाइनली यति सकिसक्यो हाम्रो चाहिँ। अब यहाँ यति रोपेर चाहिँ हामी घर जान्छौँ होइन। तपाईँहरूलाई हामीलाई यो हामीले यो धान रोपेको होइन तपाईँहरूलाई के कस्तो लाग्छ होइन, प्लिज लाइक सेयर कमेन्ट जे जे मन लाग्छ त्यही त्यही गरिदिनु होला, तर अनसब्सक्राइबर चाहिँ नगरिदिनु होला। तपाईँहरूलाई मनदेखि नै धेरै धेरै के भन्छ धन्यवाद दिन चाहन्छु है त।
धन्यवाद।
हाम्रो च्यानललाई सब्सक्राइब
हाम्रो च्यानललाई चाहिँ 100% सब्सक्राइब गरिदिनु होला। हाम्रो चाहिँ आज धान रोपाइ कार्यक्रम चाहिँ हाम्रो टोलीहरू के गर्नु यस्तै रहेछ। ल ल गाइज छिटो छिटो रोपौँ त, यति छ आजै, यति हो गाइज, यति हो, यति हो, धेर छैन।
छिटो रोप्न गयो भने मासु पाइँदैन अरे क्या।
ल ल गाइजहरू मासु होइन, मासु लु है मासु, मासु भन्दै बित्तिकै हेर्नु नि त यहाँ म एउटा त निस्कि पनि सक्यो।
मासु
मासु भनेपछि दुइटा त यति तडपिन्छ नि आमा, एउटा मेरो बुढी, एउटा मेरो बुनु, अर्को पनि बुनु। यता चाहिँ हाम्रो दिदी त के मासु भनेपछि सुरुवाल पनि सुर्किन थालिसके।
अब भुँडी दबाएर खाने हो।
अन्त हेर्नु त यस्तो छ पारा। ल गाइज मजाले रोपौँ। अन्तिममा गाइज फोटो सोटो पनि खिचिदिन्छु म दामी होइन। तपाईँहरूलाई त्यो चाहिँ के भन्छ असारसम्मको लागि प्रोफाइल राख्ने खालको कभर फोटो राख्ने खालको खिचिदिन्छु। तपाईँहरूलाई DSLR भन्दा कम हुँदैन मैले खिचेको फोटो, तपाईँहरू याद राख्नुहुन्छ होला। कसैलाई फोटो सोटो खिच्नु छ भने प्लिज मलाई प्रोभाइड गर्नु होला, म खिचिदिन्छु। तपाईँहरूको BSCमा के केमा हुन्छ म खिचिदिन्छु है त। हस् त गाइज आजको लागि भिडियो चाहिँ यतिमै इन्ड गरौँ होला। अब अहिले मासु पाकिसकेको छ, मासु मलाई पनि खाम खाम भएको, म पनि खासैमा अनि खासमा हामी पनि के भन्छ खाम खाम मासु लभरै हो हुन चाहिँ होइन। ल मासु पाक्यो, मासु पाक्यो, मासु पाक्यो, लु तपाईँहरूको लागि मासु पाक्यो, मासु पाक्यो, लु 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 मासु मासु मासुहरू हेर्नुमा।
मासु सक्यो।
गङ्गा दिदी ल फेरि कस्तो गङ्गा दिदी
तर बिउ फालेको देखाउनु है। 3 2 1 गर्नु।
ल
मासु
सबैजना बिउ उठाएर, सबैजना बिउ
फाइनली गाई सकियो, फाइनली गाई सकियो।
फाइनली सकियो गाइस, फाइनली सकियो भन्यो।
मासु भात खाने।
हाम्रो त 3जना कामदार छन्।
अघि खेत पनि दिएको छ है।
गाइज रोप्न चाहिँ मैले पनि रोपेको छु नि, तपाईँहरूलाई यो भिडियोमा मैले नि भिडियो गरिरहेको छु, त्यही भएर म देखिएको छैन, त्यसो चाहिँ नभन्नु, मैले पनि रोपेको छु नि। ल गाइज फोटोसोटो हानिदिउँ त।
फाइनली सकियो, फाइनली सकियो।
हुर्रे खोइ त,
अब मासु भात खाने हो।
अझै माथि गर्नु न लु। ल गाइज